नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्युजमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवाद लगायतका समसामयिक घटनाक्रम समेटिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक फेरि स्थगित भएको छ। शुक्रबार 11 बजेका लागि बोलाइएको बैठक दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको थियो र बैठक फेरि साउन 4 गते आइतबारसम्मका लागि स्थगित गरिएको छ। नेकपाभित्रको विवाद कायमै रहेको र सहमतका लागि थप समय आवश्यक भएकाले बैठक स्थगित गरिएको नेताहरूले बताएका छन्। नेकपाका अधिकांश स्थायी समिति सदस्यले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने माग राख्दै आएका छन्। कोरोना संक्रमण विरुद्ध विश्वका सम्पूर्ण मानिस जीवन मरणको दोसाँधमा छन्। यो मानवीय क्षमता बाहिरको अत्यन्तै दुखद परिस्थितिमा नेपाली कम्युनिस्ट आन्दोलन गाँजेको अवस्थामा पुगेको देखिन्छ। आम मानिसले आफ्नो श्रमको मूल्य पाउने, स्वाधीन, रोगभोग, अशिक्षा र सङ्कटपूर्ण जीवनबाट मुक्ति पाउने सुनौला दिनको प्रतीक्षामा आशावादी थिए। तर भयावह कोरोना सङ्कट निदानका सम्पूर्ण प्राथमिकता लत्याउँदै सत्तारूढ दल युद्धको कुतमा लडिरहेको छ। सत्तारूढ दलभित्रको खिचातानीले प्राथमिकतामा पर्नुपर्ने सङ्कट समाधानमा समेत ध्यान पुग्न सकेको देखिँदैन। यता बाढी पहिरो र डुबानको समस्या समेत थपिएको छ। नेपालले बाढी पहिरो, आगलागी, हावाहुरी, शीतलहर जस्ता प्राकृतिक विपत्तिको सामना हरेक वर्ष गर्ने गरेको छ। यस्तो प्रकोप वर्षेनी हजारौं प्रभावित हुने गरेका छन्। यस्ता प्राकृतिक विपत्ति आकस्मिकता भए पनि दीर्घकालीन रूपमा समस्याको समाधान नखोजिँदा वर्षैपछि एउटा समस्याबाट हामी पीडित भइरहेका छौँ। यस्ता समस्याको समाधान सत्तारूढ र विपक्षी दल एक ठाउँमा उभिएर सङ्कट समाधानमा जुट्नुपर्ने समयमा सत्तारूढ दलभित्रको आन्तरिक किचलोले यस्ता विषय प्राथमिकतामा पर्न सकेका छैनन्। विवाद समाधानका लागि पटक पटक स्थगित हुँदै आएको स्थायी कमिटी बैठक फेरि पनि स्थगित भएको छ, तर समाधान निस्किएको छैन। पार्टीभित्र आलोचित भइरहेका प्रधानमन्त्री ओलीले अयोध्याबारे गत सोमबार दिएको अभिव्यक्तिको समेत चौतर्फी आलोचना भइरहेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको टिप्पणीले अयोध्याको महत्त्व र सांस्कृतिक मूल्यलाई अवमूल्यन गर्ने उद्देश्य नराखेको भन्दै श्रीरामका विषयमा विभिन्न कथन रहेको हुँदा प्रधानमन्त्रीले त्यसबारे एवं रामायणले प्रतिनिधित्व गर्ने विशाल सांस्कृतिक भूगोलसँग जोडिने तथ्यबारे थप अध्ययन अनुसन्धानको खाँचोमाथि जोड दिनुभएको भनेर स्पष्टीकरण समेत दिइसकेको छ। प्रधानमन्त्री केपी ओलीको अभिव्यक्तिपछि त्रेतायुगका भगवान श्रीरामको जन्मभूमि अयोध्याको विषयमा अनुसन्धान थाल्नुपर्ने बहस उठिरहेका बेला पर्साको ठोरीवासीले भने ठोरीमा राम मन्दिर निर्माण गर्नुपर्ने माग गरेका छन्। प्रधानमन्त्रीले पर्साको ठोरीमै अयोध्या गाउँ र त्यही गाउँमा रामको जन्म भएको भनी दिएको अभिव्यक्तिपछि वीरगञ्जबाट करिब 65 किलोमिटर पश्चिममा पर्ने ठोरीका स्थानीयले राम मन्दिर निर्माण गर्नुपर्ने माग गरेका हुन्।
जुन प्रधानमन्त्रीजीले ठोरीमा रामभूमि हो, जो राम जन्मभूमि भनेर भनिसकेपछि अब राज्यले यहाँ अनुसन्धान गर्न थाल्नुपर्छ र यहाँ ठोरीलाई विशेष गरी सीता गुफा परिसरलाई र यो सुमेरु पर्वतको परिसरलाई हेर्ने हो भने यहाँ विभिन्न धार्मिक स्थलहरूलाई हेर्दै गर्दाखेरि ठोरीलाई चाहिँ धार्मिक पर्यटन क्षेत्र घोषणा गर्नुपर्दछ र यो ठोरीमा अविलम्ब राज्यले राम मन्दिरको निर्माण गर्ने तर्फ लाग्नुपर्दछ र यो बोलीमा मात्र सीमित राख्नु भएन र ठोरीलाई पर्यटन हामीले अन्य पनि भनेका छौँ, धार्मिक पर्यटन त छँदैछ, यहाँको राम मन्दिर त विशाल राम मन्दिर बन्नुपर्छ। अब राम मन्दिर सामान्य राम मन्दिर मात्रै बन्ने कुरा भएन, अब अयोध्यामा बन्न नसकेको राम मन्दिर नेपालको ठोरीमा, पर्सा जिल्लाको ठोरीमा बनाएर प्रधानमन्त्रीले देखाउनुपर्छ, अनि मात्र प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिको सार्थकता पाउनेछ। अब प्रधानमन्त्रीले बोलिदिएको कुरालाई एउटा सामान्य रूपमा लिइदिनु भएन, तपाईँहरू सबैजनाले लिइदिनु भएन र ठोरीवासीलाई जुन जुन बेलामा आपद विपद पर्छ राज्यलाई, जुन जुन बेलामा राज्यलाई कष्ट हुन्छ, दुःख हुन्छ, त्यो बेलामा मात्र ठोरीको नाम राज्यले जप्ने गरेको छ, जुनसुकै कालखण्डमा हेर्नुहोस्। त्यसकारणले अहिले पनि नेपाल र भारतको अलिकति सम्बन्ध चिसो हुँदै गर्दाखेरि फेरि पनि नाम ठोरीकै जोडिएको छ भन्ने सन्दर्भमा अब ठोरीको नाम ठोरीलाई एउटा पात्र, खेलौना पात्रको रूपमा मात्रै राज्यले प्रयोग गर्नु हुँदैन। अब सर्वप्रथम त हाम्रो स्थानीय सरकार नै यसमा जागरुक हुनुपर्ने म देख्दछु। स्थानीय सरकारले प्रदेश सरकारसँग कुरा लिएर जानु पर्यो। जनकपुरमा हाम्रो राजधानी पर्छ, 2 नम्बर प्रदेशको राजधानी जनकपुर, सीतामाताको जन्मस्थान, ठोरीको तपस्या भूमि र वाल्मीकि नगरको सीताको वाल्मीकि आश्रमको एउटा उहाँले पुत्र पैदा गर्नुभएको आश्रम छ, लवकुशलाई जन्म दिनुभएको। त्यसकारण जनकपुरमा एउटा पिल्लर, ठोरीमा एउटा पिल्लर र वाल्मीकि नगरमा एउटा पिल्लर गरेर पर्यटक प्रवर्धनको लागि, ठोरीलाई धार्मिक पर्यटनको लागि, पर्यटनको लागि राज्यले आँखा लगाउनु पर्दछ।
केपी ओलीजीले दिनुभएको अब अस्तिको दिनको देखिबाट कुरा यो दिनुभएको छ कि उहाँले भन्नुभएको छ रामको जन्म ठोरीमा भएको, वीरगञ्जको पर्सा जिल्ला ठोरीमा भएको भनेर भन्नुभएको छ। हामी त्यसको विषयमा विरोध गर्छौँ, हामी त्यसको विषयमा नारा जुलुस गर्छौँ। उहाँले के सोचेर बोल्नुभयो? या त सरकार पागल भएर बोलेको हो, या त उहाँले डकुमेन्ट सही लिएर चाहिँ बोल्नुभएको हो। त्यो कुरा उहाँले नै स्पष्ट गर्नुहुन्छ। राम मन्दिर यहाँ बन्नुपर्छ। ठोरीवासीलाई जब सुनिसकेपछि यो अब यो तपाईँको एउटा ठोरीले मात्रै सुनेको यो चाहिँ बोली होइन, यो अन्तर्राष्ट्रियमा बोलेको बोली छ। यो सबै ठाउँमा फैलिसकेको छ, तपाईँको राज्यमा फैलिसकेको छ, यहाँ बन्नुपर्छ।
अब यो भाँडाकुँडाहरू अब यस्तो संरक्षित पनि भएन। अब जस्तो अहिले जस्तो सीता गुफा राम अयोध्या यहीँ ठोरीमै चाहिँ भएको हो भन्ने जस्तो पहिलादेखि नै प्राचीनकालदेखि नै ठोरीलाई नै गरेको भए सायद अहिले वाल्मीकिलाई र वैकुण्ठे तालहरू जसरी संरक्षित ठोरी यो सीता गुफा नभएको कारणले पनि पिछडिएको हो। अब चाहिँ जुन हाम्रो माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ जस्तो राम अयोध्या चाहिँ अब हाम्रो ठोरीमै जन्मेको हो, अब यो ठोरीमै जन्मेको र ठोरीकै क्षेत्र सीता गुफा हो भने अब यसलाई चाहिँ अब हाम्रो ठोरीलाई चाहिँ एउटा राम अयोध्याको चाहिँ एउटा पहिचान हुने चाहिँ गराउनै पर्यो। किन भन्दाखेरि बोलेर मात्रै पनि भएन, अब त्यसलाई चाहिँ हाम्रो कुन त्यो पौराणिक उसमा लेखमा पनि लेख्नु पर्यो र ठोरीको नाम चाहिँ पहिचान हुनु पर्यो। र अब यसमा हुनपर्ने पर्यटन विकासदेखि लिएर धार्मिक विकासको पनि मन्दिर मठ मन्दिरदेखि लिएर सबै बन्नु पर्यो। त्यही हो हाम्रो चाहना चाहिँ।
मुलुकमा कोरोना भाइरस संक्रमितको संख्या दिनहुँ बढ्दो छ। अहिलेसम्म यसबाट शिथिल बिरामी थोरै भए पनि संक्रमितको संख्या वृद्धि हुँदै जाँदा सधैँ यही स्थिति नरहन सक्छ। कतिपय विज्ञका अनुसार अहिले समुदायमा संक्रमण फैलिएको सङ्केत देखा परिसकेको छ। भोलि दीर्घरोगी र वृद्ध वृद्धा जस्ता जोखिम वर्गमा पनि प्रकोप फैलियो भने उनीहरूमध्ये कतिपयका लागि आइसियु बेड र भेन्टिलेटर आवश्यक पर्नेछ। यस्तो अवस्थामा विद्यमान पूर्वाधारले नपुग्न सक्छ। तसर्थ बलियो पूर्वाधार निर्माण गर्न र व्यवस्थापन योजना बनाउन आवश्यक छ। तर यतातर्फ खासै ध्यान दिएको देखिँदैन। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा PCR परीक्षणको दायरा समेत बढाउने जनाइए पनि परीक्षण भने बढ्न सकेको छैन।
विगत 24 घण्टामा हाम्रो 27वटा प्रयोगशालामा 4686 88 जनाको RT-PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 22,756 छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 5,871 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 285 जना र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,534 र अहिलेसम्म 66.12% सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला धरानमा सप्तरीका 1 जना, कोशी अस्पताल प्रयोगशाला विराटनगरमा झापाका 1 जना र मोरङका 2 जना, यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 8 जना, नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाह्रका 1 जना र पर्साका 2 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 2 जना र नुवाकोटका 2 जना हुनुहुन्छ। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा बाराका 2 जना, मकवानपुरका 1 जना, नवलपरासी पूर्वका 3 जना, रौतहटका 8 जना र सिन्धुलीका 1 जना हुनुहुन्छ। धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा काभ्रे पलाञ्चोकका 1 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना, पाल्पाका 1 जना हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा लमजुङका 22 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँका 7 जना र भेरी अस्पताल नेपालगञ्जमा बर्दियाका 10 जना, दाङका 5 जना र रोल्पाका 13 जना हुनुहुन्छ। यसैगरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा रूपन्देहीका 1 जना, चौरजारी नगरपालिका PCR प्रयोगशालामा सल्यानका 1 जना र रुकुम पश्चिमका 1 जना हुनुहुन्छ। यसैगरी चौरजारी नगरपालिका सल्यानका 1 जना र रुकुम पश्चिमका 1 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशालामा डडेलधुराका 1 जना, बझाङका 1 जना र डोटीका 1 जना हुनुहुन्छ। यसरी आजको जम्मा संक्रमित हुनेहरूको संख्या 101 छ। हाल सक्रिय संक्रमितको संख्या 5871 छ र संक्रमण मुक्त भई घर फर्किने प्लस संक्रमितहरूको संख्या जोड्दा जम्मा 17,445 छ। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको संख्या प्रदेश 1मा 2727, 2मा 2751, बागमतीमा 1824, गण्डकीमा 3699, प्रदेश 5मा 3497, कर्णालीमा 1713 र सुदूरपश्चिम प्रदेशमा 6545 हुनुहुन्छ। आइसोलेसनमा पुष्टि भएका केसहरू प्रदेश 1मा 71, प्रदेश 2मा 1886, बागमतीमा 419, गण्डकीमा 406, प्रदेश 5मा 433, कर्णालीमा 308 र सुदूरपश्चिममा 2338। डिस्चार्ज हुनेको संख्या प्रदेश वाइज यस प्रकार छ। प्रदेश 1मा 744, प्रदेश 2मा 2588, बागमती प्रदेशमा 413, गण्डकी प्रदेशमा 946, प्रदेश 5मा 3692, कर्णाली प्रदेशमा 1492 र सुदूरपश्चिम प्रदेशमा 1659। र जम्मा संक्रमित हुनेहरूको प्रदेश वाइज यस प्रकार छ। प्रदेश 1मा 815, प्रदेश 2मा 4480, बागमती प्रदेशमा 851, गण्डकी प्रदेशमा 1357, प्रदेश 5मा 4135, कर्णाली प्रदेशमा 1804, सुदूरपश्चिम प्रदेशमा 4003 र जम्मा 17,445। र यसमा चाहिँ मेल र फिमेलको सेक्स रेसियो संक्रमित हुनेहरूमा पुरुष 87% र महिला 13% हुनुहुन्छ। जिल्लागत 500 भन्दा बढी उपचारमा रहेका संक्रमितहरू रहेका जिल्लाहरू प्रदेश 2मा रौतहट र सुदूरपश्चिम प्रदेशमा कैलाली र बाजुरा गरी 3 जिल्ला छन्। संक्रमितहरू नभएको जिल्लाहरूमा, सक्रिय संक्रमितहरू नभएको जिल्लाहरूमा 5वटा जिल्ला छन्। त्यसमध्ये प्रदेश 1मा भोजपुर र सङ्खुवासभा, गण्डकी प्रदेशमा मनाङ र मुस्ताङ र कर्णाली प्रदेशमा हुम्ला गरी 5 जिल्ला। एकजना संक्रमितको निधन भएको छ। सप्तरी जिल्ला राजविराज नगरपालिका वडा नम्बर 1 निवासी डायबिटिज तथा मुटुको दीर्घरोगी 73 वर्षका एक पुरुष, जसको यसअघि नै दुई पटक मुटुमा स्टेन्ट समेत राखिएको, उहाँ असार 31 गते बेलुकी खोकी, ज्वरो तथा श्वास प्रश्वासमा समस्या भई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको इमर्जेन्सीमा गएको, उहाँको स्वाब सङ्कलन भई परीक्षण गर्दा कोभिड-19 सङ्क्रमण पुष्टि भएको थियो। साथै स्वास्थ्य अवस्था जटिल भएका कारण भेन्टिलेटरमा राखी उपचार भएकोमा मिति 2077 श्रावण 1 गते राति 10:15 बजे उपचारको क्रममा निधन भएको छ।
यो सँगै मृत्यु हुनेको जम्मा संख्या 40 पुगेको छ।
करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। कोरोना भाइरसको त्रास रहेसम्म एक बैंकको एटिएमबाट अर्को एटिएम प्रयोग गरी पैसा निकाल्दा शुल्क नलाग्ने भएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति सार्वजनिक गर्दै यस्तो जानकारी गराउनु भएको हो। यस्तै बैंकका सबै शाखा कार्यालयहरूले सहुलियत कर्जा अनिवार्य लगानी गर्नुपर्ने भएको छ। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिले बैंकका सबै शाखाले सहुलियत कर्जा लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको हो। सरकारले चालु आर्थिक वर्षको बजेटमा पनि बैंकका सबै शाखाले सहुलियत कर्जा लगानी गर्नै पर्ने बाध्यकारी व्यवस्था गर्ने घोषणा गरेको थियो। गभर्नर अधिकारीले आर्थिक वर्ष 2077-78 का लागि बजेट प्रस्तुत गर्दै वाणिज्य बैंकको एउटा शाखाले कम्तीमा 10 जनालाई सहुलियत कर्जा लगानी गर्नै पर्ने बताउनु भएको छ। यस्तै राष्ट्र बैंकले कृषि क्षेत्रमा लगानी गर्नै पर्ने बाध्यकारी व्यवस्थालाई थप कडाइ गरेको छ। मौद्रिक नीति मार्फत कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जालाई थप कडाइ गरेको हो। अब बैंकहरूले कुल कर्जाको 15% लगानी गर्नुपर्नेछ। यसअघि कृषि क्षेत्रमा 10% कर्जा लगानी गर्ने पर्ने व्यवस्था थियो। 10% लगानी पनि अधिकांश बैंकहरूले पुर्याउन नसकेर राष्ट्र बैंकले कारवाही गर्दै आएको थियो।
आयात व्यापारमा आवश्यक पर्ने बिमा र ढुवानी सम्बन्धी सेवाहरू सम्भव भएसम्म नेपाली सेवा प्रदायकबाट लिनुपर्ने गरी आवश्यक नीतिगत व्यवस्था गरिनेछ। डकुमेन्ट अगेन्स्ट पेमेन्ट र डकुमेन्ट अगेन्स्ट एक्सेप्टेन्स सम्बन्धी व्यवस्था बमोजिम आयात गर्दा प्रदान गरिने विदेशी मुद्राको सटै सीमा 50,000 अमेरिकी डलर कायम गरिनेछ। तेस्रो मुलुकबाट ड्राफ्ट टिटीको माध्यमबाट वस्तु आयात गर्दा एक पटकमा बढीमा 30,000 अमेरिकी डलर बराबरसम्मको विदेशी मुद्राको सटै सुविधा दिने व्यवस्था रहेकोमा सो सीमामा वृद्धि गरी 35,000 अमेरिकी डलर कायम गरिनेछ। प्रतीत पत्र मार्फत परिवर्तित विदेशी मुद्रामा भुक्तानी हुने भारतबाट आयात गर्ने वस्तुहरूको दायरा बढाइनेछ। सूचना प्रविधि लगायत विविध सेवा अनलाइन वा इलेक्ट्रोनिक माध्यमबाट निर्यात गरी प्राप्त हुने विदेशी मुद्रा सम्बन्धित निर्यातकर्ता वा सेवा प्रदायकको विदेशी मुद्रा ब्याङ्क खाता वा कार्डमा प्राप्त गर्न सकिने व्यवस्था मिलाइनेछ। व्यापारिक फर्महरूले गर्ने आयातको हकमा युज एन्ड सेल विद्यमान अवधि 120 दिनबाट बढाई 180 दिन कायम गरिनेछ। विदेशी मुद्रा प्राप्त भएपछि नेपाली निर्यातकर्ताहरूको नाममा अग्रिम भुक्तानीको प्रमाणपत्र जारी गरिसक्नुपर्ने समयावधि विद्यमान 1 महिनाबाट बढाई 4 महिना कायम गरिनेछ। नेपाली निर्यातकर्ताले सम्बन्धित निकायको स्वीकृति लिई विदेशमा विभिन्न प्रदर्शनी, व्यापार मेला आदिमा नेपाली वस्तु बिक्री गरे बापत प्राप्त नगद विदेशी मुद्रा नेपाल स्थित ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निर्यातकर्ताको विदेशी मुद्रा खातामा समेत जम्मा गर्न सकिने व्यवस्था मिलाइनेछ। निश्चित शर्त र मापदण्डको अधीनमा रही निश्चित रकमसम्मको विदेशी लगानी बापतको विदेशी मुद्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत स्वचालित तवरले भित्र्याउन सक्ने व्यवस्था गरिनेछ। वैदेशिक लगानीमा रहेका पूर्वाधार विकास निर्माणसँग सम्बन्धित निर्माणाधीन आयोजनाहरूले विदेश स्थित प्यारेन्ट कम्पनीबाट पुँजी लगानीको निश्चित गुणासम्म तोकिएको ब्याजदरको सीमाभित्र रही ऋण लिन पाउने व्यवस्था गरिनेछ। विदेशी मुद्राको लगानीमा हुन सक्ने विनिमय जोखिम न्यूनीकरण गर्न विशिष्टीकृत संस्था मार्फत व्यावसायिक रूपमा हेजिङ सम्बन्धी कार्य गर्न प्रोत्साहित गरिनेछ। संस्थागत सुशासन, वित्तीय साक्षरता र ग्राहक संरक्षण। यस बैंकबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्था र अनुमति प्राप्त अन्य संस्थाहरूमा यस बैंकले जारी गरेको संस्थागत सुशासन सम्बन्धी निर्देशनको अनुपालनामा शून्य सहनशीलता अपनाइनेछ। कोभिड-19 को कारण मितव्ययिता कायम गर्नुपर्ने अवस्थालाई दृष्टिगत गरी बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत लगायत उच्च पदस्थ कर्मचारीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। त्यसैगरी सञ्चालक समितिको बैठक भत्ता तथा सुविधा निर्धारण सम्बन्धमा मापदण्ड तर्जुमा गरिनेछ। सर्वसाधारणको ब्याङ्किङ सेवासँग सम्बन्धित जिज्ञासा, गुनासा तथा सुझाव यस ब्याङ्कको वेबसाइटबाट वेबसाइटमा छुट्टै पोर्टल मार्फत समेत प्राप्त गर्ने व्यवस्था गरिनेछ। यस ब्याङ्कमा स्थापित वित्तीय ग्राहक संरक्षण इकाइ मार्फत सबै प्रकारका गुनासा तथा सुझावहरूको कार्यान्वयन हुने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकसँग लिने सेवा शुल्कलाई थप व्यवस्थित र पारदर्शी बनाउन वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र लघुवित्त संस्थाले कर्जा स्वीकृति गर्दा सेवा शुल्क बापत क्रमशः अधिकतम 0.75%, 1%, 1.25% र 1.50% सम्म मात्र लिन पाउने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि आवश्यक ग्राहक पहिचान नो your customer एकीकृत रूपमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कोभिड-19 को कारणले सामा वा ब्याजको भुक्तानी म्याद थप गरे बापत ग्राहकहरूबाट पेनल ब्याज शुल्क वा हर्जना लिन नपाइने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाका एटिएमको कारोबारबीच अन्तर आबद्धता हुने व्यवस्था गरिनेछ। कोभिड-19 को असर रहेसम्मका लागि एक संस्थाको एटिएम कार्ड अर्को संस्थाको एटिएममा प्रयोग गरे बापत शुल्क नलाग्ने व्यवस्था मिलाइनेछ। यस ब्याङ्कबाट इजाजतपत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूले संस्थागत सामाजिक उत्तरदायित्वमा गर्ने खर्च सम्बन्धी नीतिगत व्यवस्थामा पुनरावलोकन गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको आर्थिक वर्ष 2076-77 को असारसम्म खर्च हुन बाँकी रकम नेपाल सरकारले स्थापना गरेको कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचार कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिनेछ।
हामी हाम्रो घर आँगन सफा राख्न खोज्छौँ, तर सार्वजनिक ठाउँ भने सफा राख्न कसैको ध्यान गएको देखिँदैन। दार्चुला जिल्ला सदरमुकाम घरको सेफ्टी ट्याङ्कीको पाइप तथा घरबाट निस्कने फोहोर सिधै महाकाली नदीमा मिसाइने गरेको छ। यसरी घरको फोहोर नदीमा मिसाइँदा घर त सफा होला, तर त्यसले दीर्घकालमा जनस्वास्थ्यमा पार्ने प्रभावको बारेमा समेत ध्यान दिन आवश्यक छ।
दार्चुला जिल्ला सदरमुकाम घरको सेफ्टी ट्याङ्कीको पाइप तथा घरबाट निस्कने फोहोर सिधै महाकाली नदीमा मिसाउँदा नदी नै प्रदूषित भएको छ। घरबाट निस्कने फोहोर महाकाली नगरपालिकाले व्यवस्थापनका लागि काम गरिरहेको भए पनि सरसफाई केन्द्रको व्यवस्थापन हुन नसक्दा बजारबाट निस्केको फोहोर महाकाली नदीमा विसर्जन गरिँदा त्यसको नकारात्मक असर जनस्वास्थ्यमा देखिन थालेको छ। फोहोर फाल्नको लागि महाकाली नगरपालिकाले सरसफाई केन्द्र निर्माण गर्ने भनेको छ, तर सरसफाई केन्द्रको काम सम्पन्न हुँदा समेत प्रयोग नहुँदा फोहोर फाल्ने ठाउँ नजिकका स्थानीयहरूलाई समस्या हुने गरेको छ।
बाटोको छेउतिर फोहोर फालिदिएको छ। अब त्यहाँनिर ठुलो अब कहिलेकाहीँ आगो लगाइदिया हुन्छ, त्यसमा चाहिँ धुवाले नै त्यो सवारी साधन पनि अब त्यसमा एउटा अप्ठ्यारो महसुस भइरहेको हुन्छ। सवारी साधन चलाउँदाखेरि पनि अलिक गाह्रो नै छ त्यो त्यहाँनिर, अब एकदम त्यो भइरहन्छ। अनि त्यसपछि अर्को मेन महत्त्वपूर्ण विषय के छ भने त्यहाँ दुर्गन्धित एकदमै फोहोरको दुर्गन्धित आएर दुर्गन्धित बास्नाले एकदम जनस्वास्थ्यमा धेरै नकारात्मक, टाउको नै दुख्ने टाइपको।
गत वर्षको 48 लाख रुपैयाँ बजेटबाट नमस्कार निर्माण सेवाले सरसफाई केन्द्र निर्माणको कामको जिम्मा पाएकोमा निर्माण सकेर नगरपालिकालाई हस्तान्तरण गरिसकेको छ। तर अहिलेसम्म नगरपालिकाले सरसफाई केन्द्र सञ्चालनमा ल्याउन सकेको छैन। निर्माण कम्पनीले गर्नुपर्ने काम सबै गरिसकेर हस्तान्तरण गरेकाले सञ्चालन हुनु नहुनुको जवाफ नगरपालिकाले नै दिनुपर्ने निर्माण कम्पनीका सञ्चालक सर्फराज बडुको भनाइ छ।
नगरपालिकाबाट टेन्डर भएर नमस्कार निर्माण सेवाको नाममा टेन्डर घटाघटीमा स्वीकृति भएको हो। मैले यसलाई 36% लो, कबुल अङ्कको 36% लो, मैले 48 लाख विथ बिना भ्याट 48 लाख रुपियाँ पेमेन्ट भएको हो। मेरो ठेक्का अनुसार सम्झौता गर्दाखेरि गर्नुपर्ने सम्पूर्ण कार्यहरू जस्ता पत्ता बाउन्ड्री र दुईवटा तिनवटा कोठाको स्टोर रुमहरू र पाले गेस्ट रुम र साइडहरूमा वाल हालको काम गरेर मैले 48 लाख फुल आफ्नो क्वान्टिटी अनुसारको भुक्तानी पाइसकेको अवस्था र मैले यो नगरपालिकालाई हस्तान्तरण गरिसकेको अवस्था हो।
महाकाली नगरपालिका क्षेत्रको फोहोर व्यवस्थापन र सरसफाई केन्द्रको व्यवस्थापनलाई तीव्रता दिने कुरा महाकाली नगरपालिकाले यस वर्षको नीति तथा कार्यक्रममा नै समेटेको छ।
तर अहिले के कति कारणले केन्द्र सञ्चालनमा आउन सकेन र यसमा को दोषी छ भन्ने विषयमा भने नगरपालिका मौन देखिएको छ।
हाम्रो 1 करोड 50 लाख रुपियाँको टेन्डर त्यसमा हुन्छ। त्यो सम्पन्न भइसकेपछि अहिले हामी अस्थायी रूपले डम्पिङ साइट को रूपमा त्यो एरियालाई प्रयोग गर्दै आइरहेको थियो। बस्तीभन्दा अलिकति टाढा त्यो एरिया रहेको हुनाले हामीले डम्पिङ साइटको रूपमा त्यसलाई प्रयोग गरेका छौँ र त्यो छिट्टै यो आर्थिक वर्षको अन्त्यसम्म त्यो के अरे हाम्रो सरसफाइ केन्द्र भनेका छौँ हामीले। त्यो फोहोर व्यवस्थापन र फोहोर मैला भन्ने होइन कि फोहोर मैला बजारको गएर सरसफाइको त्यहाँ व्यवस्थापन हुन्छ।
नदी फोहोरका कारण मानव जीवनमा हुने समस्याका बारेमा दार्चुला जिल्लामा लागू गरिएको दक्षिण एसियाली सीमावर्ती नदीको सामुदायिक सदुपयोग परियोजना ट्रोसा कार्यक्रमले विभिन्न जनचेतनामूलक कार्यक्रम तथा तालिमहरू पनि दिइरहेको छ। ट्रोसाले पानी परीक्षणका कामहरू पनि गरिरहेको छ, तर त्यसबाट अहिलेसम्म ठोस उपलब्धि देखिन सकेको छैन। अझ महाकाली नदीबाट अवैध रूपमा बालुवा उत्खननको कारण त महाकाली नदीले कुन दिन धार परिवर्तन गर्छ र अर्को ठूलो दुर्घटना हुन्छ भन्ने चिन्ता स्थानीयमा बढेको छ। नदी प्रदूषित हुँदा नदीमा बस्ने जीवको अस्तित्व सङ्कटमा छ भने त्यसको असर जनस्वास्थ्यमा पनि देखिन थालेको छ। यी सबै समस्याको एउटै विकल्प फोहोर व्यवस्थापन भएकाले नगरपालिकाको जिम्मेवार भूमिका अपेक्षित छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट।
कतै नदीमा फोहोर विसर्जन गरेर समस्या उत्पन्न भएको छ भने कतै एक गाग्रो पानीका लागि 2 घण्टा टाढा पुग्नुपर्ने बाध्यता छ। जलस्रोतको धनी देश भनेर मानिए पनि वस्तुभाव र मानिसले एउटै कुवाको पानी खानुपर्ने बाध्यता छ। आम मानिसका आवश्यकता परिपूर्तिका लागि व्यवस्था परिवर्तन हुँदै आए पनि ग्रामीण भेगमा मानिसको जनजीवनमा भने खासै फरक परेको छैन।
जाजरकोटको नलगाड नगरपालिका 4 प्यारघाराकी 60 वर्षीय मुगा सर्केनीको आधा जीवन पानीको गाग्री बोकेर बित्यो। उनलाई अरू भन्दा पनि पानीकै चिन्ताले सताउने गरेको छ। बस्ती आसपासमा खानेपानीको स्रोत छैन। उनलाई दैनिक 2 घण्टाको दूरीमा रहेको अँधेरी खोलाको छिपछिपे मुहानको कुवामा पुग्नुपर्ने बाध्यता छ। कुवामा सङ्कलन भएको धमिलो पानीको भरमा उनको दैनिक जीवन चल्दै आएको छ।
पानी अहिले 20-25 40-50 वर्ष भइयो यहाँ त्यो पानी खान लाग्यो, हिलो पानी खानाले हाँड्दै खाला भइया। र पानी भर्दा भर्दै गाग्रा रित्तै रहन्छन्। बस्यान बस्यो र 3 दिन पानी लिनु खानुपर्छ। अनि भिरिया ठाउँ छ, कोही लोटी मर्छ, कोही माथि ढुङ्गा लोट्छ।
प्यारघाराकै गीता विकलाई पनि पानीकै पिरलो छ। परिवारका एक सदस्यको काम दैनिक पानी ओसार्नमै बित्ने गरेको छ। पानीका लागि टाढा जानुपर्ने र पालो कुरेर बस्नुपर्ने बाध्यता रहेको छ। मान्छे र पशु चौपायाले पिउने पानी पनि एक मात्र कुवाकै विकल्पको रूपमा रहेको छ। बर्खाको समयमा आकाशे पानी सङ्कलन गरेर खानुपर्ने बाध्यता भएको उनले बताइन्। दैनिक सरसफाई लगायत कार्य गर्न समस्या भएको उनको भनाइ छ।
अनि पछि धेरै गाह्रो हुन्छ, पानी ल्याउन धेरै टाढो जानुपर्छ, वरपरै यो डाँडा घाटी जङ्गल जानुपर्छ। आउँदा आउँदै यहाँ कति टाइम काम हुँदो आफ्नो घर हो, एउटा काम पानी ल्याउने हुन्छ। पानी नआएपछि त टोयलेट हाल्ने पानी वहीँ खोलाबाट बोकी ल्याउनुपर्छ। एउटाले पानी ल्याउनु पर्यो, टोयलेट हाल्नु पर्यो, एक गाडी ल्याउनु पर्यो पिने, अनि फेरि सम्पत्तिलाई पनि वहीँबाट बोकी ल्याउनु पर्छ।
मुगा र गीता त त्यस गाउँका केही प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्तै धेरै महिलाको समस्या यसै गरी बितेको छ। जुन कुवामा पशु चौपायाले पिउँछन् त्यसैबाट मान्छेले पिउने पानी ल्याउँछन्। बस्ती नजिक पानीको स्रोत छैन। गाउँभरका पशु चौपायाले खाने र मान्छेले खाने पानी एउटै कुवा छ।
वर्षात भए आकाशे पानी सङ्कलन गरेर पानी पिउने त्यहाँका बासिन्दाको दैनिकी नै हो। खानेपानी अभावमा दैनिक सरसफाई लगायत कार्य गर्न समस्या छ।
यो खानेपानी नपाए भने गितेलोतिर पानी खाने, टोयलेट चर्पीलाई पानी नपाएर त्यही खुला दिशा जङ्गलमा गर्ने छ हेर्नुहोस्। के गर्ने अरे, कसैले सरकारले पनि हेरिदिँदैन, नेताहरूले आए योजनामा तिनीहरूले खाइदिन्छन्, हामीले हेर्ने होला कोही छैन, के गर्ने अरू।
स्थानीयवासीले कुवाको गन्ध आउने दूषित पानी पिउनु पर्ने बाध्यता छ। गाउँमा शुद्ध पानी नहुँदा आगन्तुक पनि बास नबसेरै जाने गरेका छन्। पानीको अभावमा गाउँका चर्पी प्रयोगविहीन छन्। स्थानीय खोला खोल्सामा, जंगल, खुला स्थानमा दिसा पिसाब गर्ने गरेका छन्। स्थानीय बासिन्दा झाडा पखाला, आउँ, जुका लगायत रोगको प्रकोपबाट पीडित छन्। अन्य ठाउँमा पानीको स्रोत छैन। गाउँदेखि टाढा गएर पानी ल्याउनु स्थानीयको बाध्यता छ।
योजना पऱ्यो भन्छन् यही हो। हामीलाई यो एक दुई दिनको योजना दिन्छन्, त्योबाट फेरि पैसा आयो योजना उनीहरूले खाइदिइहाल्छन्। यो कोरोना आयो भन्छन्, यो भैँसालेतिर खानुपर्छ, चराले खाए पानी खानुपर्छ, एक डेढ घन्टा हिँड्नुपर्छ। पानीको यही हो समस्या, यही हो पानीले लाइन लागेका छन् बिहान बिहान।
पढ्ने लेख्ने बालबालिकाको समय पनि पानी ओसार्नमै बित्ने गरेको छ। चुनावताका नेताले पानीको योजना ल्याइदिन्छौँ भन्छन्, तर जितेर गएपछि बिर्सने गरेको स्थानीयको गुनासो छ।
पल्ला भाचिउरामा तपाईँको पानीको धेरै नै आवश्यकता, 3 घन्टाको बाटोदेखि पनि बढी बोक्नुपर्ने अनि पानीको त्यही समस्या भएर हामीले टोयलेटहरू पनि प्रयोग गर्न नसकेर वन जङ्गलतिर डगर्नुपर्ने अनि आकाशको पानी भाँडामा राखेर त्यसरी नै पिउनुपर्ने। हामीलाई पानीको धेरै समस्याहरू छ।
दूषित पानीले 50 घरका 200 बढी स्थानीयको स्वास्थ्य जोखिममा रहेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
जलस्रोतको धनी भनिएको देशमा खानेपानीका लागि घन्टौँको दूरी पार गर्नुपर्छ। जाजरकोटको यो समस्या प्रतिनिधि समस्या मात्र हो। देशका विभिन्न ठाउँमा यस्तो समस्या आम मानिसले भोग्दै आएका छन्। यसको समाधानमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।